धन्यवाद। जगतकै मालिक हाम्रो महान अनुकारी परमात्मा पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र हामी सम्पूर्णको अग्रज अगुवा आदरणीय हाम्रो सर हजुर, म्याम हजुर र उहाँको सम्पूर्ण परिवारमा पनि उच्च सम्मान परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र यसै गरी केन्द्रीय लिडरज्यूहरू, शाखा शाखाबाट आउनुहुने शाखा प्रमुख, उपप्रमुख, शाखा लिडरहरू, क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरू र आज कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुर र परमेश्वरको पवित्र आत्माद्वारा जन्म लिनुभएका परमेश्वरको निर्दोष सन्तानहरूमा पनि मेरो एकै मुस्तमा म रबिना थापा बुढी बजार शाखाको तर्फबाट उच्च सम्मान परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। मैले ईश्वर चिने मेरै कारणले परमात्मा हजुरले चुन्नुभयो र मलाई गरन चङ्गाई र सुसमाचार जो दमौलीको विष्णु बहिनीद्वारा भएको थियो उहाँलाई पनि मेरो तारैदेखि भए पनि सुसम्मान परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पिता, संसारमा धेरै दुःख कष्टमा समस्यामा जेलिएर हिँडेको क्रममा इन्डियामा हुँदा मैले उहाँद्वारा सुसमाचार सुनेको थिएँ। परमेश्वरको राज्य यति महान रहेछ, परमात्माको कार्य आज उहाँले चुन्नुभयो र दुःख कष्टबाट आज मुक्त गरेर मलाई पनि संसारभरि जति पनि दुःख कष्टमा परेका हरेक दुःखलाई उहाँले लिनुभयो। र मेरो जीवनमा एउटा समस्या भनेको शरीरको समस्या भन्दा नि म विवाह भएको 10 वर्षसम्म पनि मेरो सन्तान थिएन र परमात्माले चुन्नुभयो र मलाई आज आमा भन्ने सुख दिनुभयो परमेश्वर। हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। धेरै चिज वस्तुमा खोजेर हिँडेको थिएँ तर पनि मैले कहीँ पाएको थिएन। परमेश्वर हजुरमा सम्भव रहेछ र आज हजुरले मलाई मेरो नानी अहिले 8 वर्षको भइसकेको छ। ल ईश्वर त चिनेको थिएँ र पनि म पनि फेरि पनि त्यही चिज वस्तुमै लरबरिएर हिँडेको थिएँ। मेरो नानी 2 वर्षभन्दा ज्यादा भइसकेपछि फेरि हालतमा परेपछि म फेरि ईश्वर चिन्न आएको हुँ। र हाम्रो म्याम हजुरले भन्नुहुन्छ नि, आउनेलाई उत्साहित गर्दै जानु, जानेलाई पछि नपर्नु भने चाहिँ म पनि त्यस्तै पछि परेको थिएँ र पनि परमात्मा हजुरले फेरि पनि त्यही थक्कर हन्डर खुलाएर फेरि पनि खाइसकेपछि फेरि हजुरलाई चुन्ने मौका पाएँ। यसमा नि पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र यसै क्रममा जब ईश्वर त चिनेको थिएँ र आत्माबाट परमात्मालाई जान्न नसकेको रहेछु, उहाँको आत्माद्वारा चल्न नसकेको रहेछु। त्यसकारण मेरो जीवनमा मैले मनदेखि त बढ्छु भने तर मैले जो गर्नुपर्ने अन्य भाषा प्रार्थना जो पनि थियो त्यो परमेश्वरमा बढ्नुपर्ने हरेक कुरा त्योमा म अघि बढ्न सकेन। त्यसकारण मेरो जीवनमा फेरि पनि ठुलो आँधीबेरी जस्तै गरेर मेरो घरमा हालत आयो, समस्या आयो। र मेरो घरमा जब चोरी पस्यो, चोरी पस्दाखेरि म धेरै दुखी भएको थिएँ। त्यति बेला ममा त्यस्तो आत्मा थिएन, संसारमा खोजेर हिँडेको थिएँ। हजुर, संसारको चिज संसारमै थियो तर मैले स्वर्गकोसँग, म त स्वर्गको थिएँ र पनि स्वर्गकोमा खोज्न सक्ने ममा शक्ति थिएन, सामर्थ्य थिएन। मैले बाहिर चिजमा खोजेर हिँडेको थिएँ र मेरो सबै धन सम्पत्ति लुटेर लयो। तर पनि यो हुनुमा पनि ईश्वरको योजना रहेछ। परमेश्वर आज हजुरलाई त्यस कारणले आत्मैदेखि चिन्ने मौका पाएको छु। पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। यो चोरी हुनको कारणपछि त्यो पनि के रहेछ भन्दा यो परमेश्वरको योजना जो बुढी बजारमा सबैको लागि शाखाको जरुरत रहेछ। त्यसमा पनि के थियो भन्दा म चाहिँ घरमा थोरै सबैले मलाई त्यो नर्भस देखेर उत्साहित गर्दै जानु हुँदाखेरि मेरो घरमा महिमा भएको थियो र पनि म तर्केर हिँड्न खोजेको थिएँ, म गर्दिनँ भनेर मलाई त्यो अगुवा बन्नु चाहत थिएन, म ठिकै थियो, म यहाँ जुत्छु भन्ने मेरो बहिनीहरूलाई नि मैले उत्साहित गर्ने गर्थेँ। तर पनि म आत्माबाट आफै भिजेको रहेनछु। तर पनि परमेश्वरले आज मलाई घोडा टेकाउनु भयो र मलाई पनि परमेश्वरको राज्य चलाएर हिँड्ने योग्य परमेश्वरले गराउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र यसै गरी जो शाखा चलाउँदै गर्दा एउटा गोरमेलको टाइम हुँदो रहेछ, हाम्रो शाखाद्वारा पनि समस्या आएको थियो। यो संस्थामा हामीद्वारा परेको, हामीद्वारा आएको जो पनि समस्यामा पनि म क्षमा माग्नु चाहन्छु, परमेश्वरमा पनि क्षमा माग्न चाहन्छु। परमेश्वर पिता हजुरले क्षमा गरिसक्नुभयो। यो पनि गोरमेलको टाइम रहेछ, गोरमेलको लागि रहेछ। परमेश्वरले अहिले परमेश्वरको महिमा अगाडि बढाउँदै हुनुहुन्छ। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। मैले शाखा चलाएको लगभग 20-22 महिना भयो होला र पनि मैले गवाई भन्न पाएको थिएन। शाखामा धेरै गवाईहरू दिनुभएको छ परमेश्वर पिताले र आज मेरो चाहत थियो र परमेश्वरको योजना, त्यही भएर मैले फेरि पनि पछि भए पनि गवाई भन्ने मौका दिनुभयो। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र हाम्रो शाखामा पनि परमेश्वर पिताले ठुला ठुला गवाईहरू दिनुभएको छ र जानेको त केही पनि थिएन, परमेश्वर उहाँले नै सिकाउँदै जानुभएको छ। म एउटा माइक लिएर अगाडि बोल्न नसक्ने होला, एउटा शब्द बोलेर म आफै हाँसेर हिँड्नेलाई पनि आज त्यो ठाउँमा हरेकलाई जीवन दिने वचन छर्नको लागि परमेश्वरले आज चुन्नु भएको छ। परमात्मा हजुरले नै सिकाउँदै लानुहोस् र निर्दोष भएर हजुरको मार्गमा हिँड्न सक्ने योग्य पनि पिता हजुरले बनाइसक्नुभयो। हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। र आज हाम्रो शाखामा पनि दुईजना बाबुहरू 5 वर्ष भइसक्नु भएको र पनि बोल्न नसक्नुहुने उहाँ बाबुहरूलाई पनि आज परमेश्वरले बोलिदिएर बोल्ने योग्यको गराउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। यसै गरी एकजना म्याम हजुर हुनुहुन्छ, उहाँलाई किडनीको समस्या थियो र उहाँलाई महिनामा 10-12 हजार भन्दा धेरैको दबाई खानुपर्छ भन्नुभएको थियो र अहिले दबाई नखाई नै भलाचङ्गा गराउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र यसै गरी एकजना दाई हजुर हुनुहुन्थ्यो, सर हजुर, उहाँ के हुनुभयो भन्दा सामदेखि बेहोस हुनुभएको रहेछ, बोली चाली केही पनि रहेनछ। एकै बिहान उहाँको म्याम हजुरले मलाई बोलाउन आउनुभयो। जब म गएर उहाँलाई दाई हजुर दाई हजुर भनेर जब बोलाएँ, उहाँलाई बोल्ने योग्यको बनाउनु भयो। यसमा नि पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र त्यहाँ अन्य भाषा गर्दा गर्दै उहाँलाई भात खाएर आफै भात खाने हिँड्ने योग्यको पनि परमेश्वरले गराउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र यसै गरी जब एकजना बाबु जब उहाँ एकदम लासरी भइसक्नु भएको रहेछ र उहाँको आमा एकदम रुँदै कराउँदै चिच्याउँदै आउनुभयो एक बिहानै, जब म घरमै थिएँ र मेरो पासमा जब ल्याउनु भयो त परमात्माले त्यो बाबुलाई पनि फेरि हाँस्ने चल्ने बोल्ने योग्यको बनाउनु भयो। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र परमेश्वरले त्यस राज्यमा नि अनगिन्ती गवाईहरू प्रदान दिनुभएको छ पिता परमेश्वरले। र आज हामी यस जब एकजना दाई हजुर जुट्नुहुन्छ, उहाँ दाई हजुरको पहिला एकदम भेन्टिलेटरमा धेरै 72 घन्टा भेन्टिलेटरमा बस्नुभएको र उहाँको मुटुको नसा नै चुटेको, त्यसै गरी सुगर प्रेसर एकदम हाई डोजको दबाई खानुहुने दाई हजुर र एकदम उहाँ जुट्दै जानुभयो, उहाँले परमेश्वरमा विश्वास गर्दै जानुभयो त आज उहाँलाई पनि परमेश्वर पिताले भलाचङ्गा गराउनु भएको छ। र एक दिनको कुरा हो, उहाँलाई धेरै समस्या आयो, जब दबाई पनि छोड्नुभयो, सबै थोक परमेश्वरमा विश्वास गर्नुभयो त उहाँलाई यति ठुलो हालत आयो कि उहाँको पेट यति धामाडोल फुल्लिएको थियो र उहाँले एकदम परमेश्वरमा नै विश्वास गर्नुभयो। उहाँको घर परिवार सबै सांसारिक हुनुहुन्छ र पनि उहाँले आफ्नो भाइ र बुहारीको घरमा गएर पनि शरण लिएर उहाँले परमेश्वरमा विश्वास गर्नुभयो। तर परमेश्वरले भन्नुभएको छ नि, छरमरको समस्याले अतुलनीय महिमा ल्याउँछ भने चाहिँ उहाँको जीवनमा आज दबाई नै नखाएर पनि भलाचङ्गाको जीवन जिउने योग्य परमेश्वरले बनाउनु भएको छ। पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। परमेश्वर त महान हुनुहुँदो रहेछ। हामीले नजानेर नचिनेर परमेश्वरलाई नै हामीले कति तुच्छ पारेर हिँडेका थियौँ भने आज संसारले नसकेका हरेक समस्यालाई समाधान गरेर आज गवाई स्वरूप घसौरा गर्ने योग्य परमेश्वरले बनाउनु भएको छ। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र एकजना म्याम हजुरको घर परिवारमा यति समस्या, उहाँहरूको घरमा पनि कल झगडा, जम्मा 3 जनाको परिवार र पनि समस्यै समस्या थियो भने बाबु एकदम एकदम पागल अवस्था जस्तोमा हिँड्नुभएको र परमेश्वरमा विश्वास गर्नुभयो। परमेश्वर पिताले भन्नुभएको छ नि, अघि आउने पछि हुनेछन्, पछि आउने अघि हुनेछन्। यो वचनद्वारा, यो वचन जस अनुसार नै उहाँ पनि ढिलो आउनुभयो। 1 वर्ष समय भएको छैन, उहाँको जीवनमा काया पलट गरेर परमेश्वरले आशिष उन्नति दिनुभएको छ। पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। त्यो बाबु एउटा पागल जस्तो भएर हिँड्ने मान्छे आज दुबईको ठाउँमा गएर सेक्रेटरी गारमा राम्रो जागिर गरेर परमेश्वरलाई विश्वास गर्ने योग्यको पनि परमेश्वरले बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। यसै गरी धेरै समस्या लिएर आउनुहुने हाम्रो शाखामा धेरै हुनुहुन्छ, आज सबैले उद्धार पाउनु भएको छ। र परमेश्वरले हमेसा हामीलाई भन्नुभएको छ नि, विश्वास मुख मतलब परमेश्वरले भन्नुभएको छ नि, तिमीले आफैले आफैलाई धोका नदेऊ है मेरो सन्तान। विश्वास जब वचन सुनेर मात्रै आफैले आफैलाई धोका नदेऊ है मेरो सन्तान भन्नुभएको छ नि। हिजोको दिनमा म पनि त्यस्तै थिएँ, हजुरहरू आउनुभएको छ, वचनलाई मनमा राख्नुहोला, वचनद्वारा चल्न कोसिस गर्नुहोला। जब हामी अगाडि बढ्छौँ नि, परमात्माले एक पाइला अगाडि बढाउनु, एक पाइला चाल्न कोसिस गर्यो भने परमात्माले 1000 पाइला अगाडि बढाउनु हुने रहेछ। म पनि केही पनि थिएन र पनि परमेश्वर पिताले आज उहाँले आफ्नो राज्यको लागि चुन्नुभयो। यसमा नि पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र गवाई त धेरै छन्, आज अनगिन्ती गवाई दिनुभएको छ। कतिजना विदेश जानुभएको छ, कतिजनाको घर परिवारमा यति आनन्दको जीवन दिनुभएको छ। र पनि फेरि फेरि पनि पछि गवाईहरू सेयर गर्दै जाउँला। र परमात्मा मेरो मुखद्वारा जति बोल्नुभयो, हजुर मेरो मुखद्वारा निस्केका गवाईले हजुरहरूको जीवनमा अमृतमय आशिष उन्नति मिलिसक्यो भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँ भएर सर्वप्रथम त प्रकाश सर, सुशीला म्यामको सम्पूर्ण परिवारलाई मेरो तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। सरी, धन्यवाद गर्छु पिता परमेश्वरलाई। मेरो गवाईहरू त धेरै छ। सर म्याम हजुरको सम्पूर्ण परिवारलाई मेरो तर्फबाट सुसम्मान र काजी पोखरीको भीम बाबा म्याम, मनमती म्यामको सम्पूर्ण परिवारलाई पनि मेरो तर्फबाट सुसम्मान। र म पहिला काजी पोखरीमा जुट्थेँ, अहिले हाल म बिरौटा नजिक भएर बिरौटामा जुट्छु। बिरौटाको मनसुवा म्याम, भगवान सरको सम्पूर्ण परिवारलाई पनि मेरो तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। म अहिले 3 चोटि भयो गवाई भनेको। पहिलोचोटि यो घर बनेको थियो, म्याम हजुरको बर्थडे थियो, त्यो दिनमा भनेको थिएँ, तर अलि भन्न पाएको थिएन। त्यसपछि फेरि के भयो, बिचमा भनेको थियो। आज फेरि मेरो जन्मदिन पनि परेको छ, बार पनि दिन पनि परेको छ, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो गवाईहरू त पहिला सुरुमा हाउसिङमै जुटेको हो, मलाई थाहा भएन, म्यामको नाम थाहा भएन, मलाई ग्रहण चङ्गाइ गरिदिनु भएको उहाँहरूलाई म पनि मेरो तर्फबाट सुसम्मान र ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। मेरो गवाई त धेरै छ, तर म पछि पछि भन्दै गरौँला। सुरुमा म आमा हुँदाखेरि म काजी पोखरीमा जुट्थेँ। त्यसपछि आमा बितेको 2 वर्ष भयो, मलाई अलिकति जुट्न मन लागिरहेको थिएन। अनि अस्ति कहिले काहीँ मात्रै जुट्थेँ, कहिले बिरौटामा, कहिले यहाँ, कहिले काहीँ जुट्थेँ। अनि अस्ति आएर एक दिन आएर हामी 3 दिदी बहिनी भएर सरसँग सल्लाह गरेँ। अनि त्यहाँबाट मलाई महिमामा जुटाउँ जुटाउँ हुन्छ। अनि त्यसपछि म जुटिराखेको छु बिरौटामा, अनि यहाँ मङ्गलबार यहाँ जुट्छु। त्यसमा पनि ईश्वरलाई लाखौँ करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो गवाई सुरु पुरानो गवाई थियो। म यसरी हिँड्दा हिँड्दै के बस्दा बस्दा आइतबारको दिनमा मेरो मुख भाँगेर यहाँ पुगेको थियो। काजी पोखरीको शनिबारको महिमा जुटेर त्यही दिनदेखि अलिअलि गरेर भाँगेको थियो। त्यसपछि म बिरौटामा गएर बबिता म्यामसँग सल्लाह, बबिता म्याम र बिना म्यामसँग सल्लाह गर्दा अन्य भाषामा बस भन्थ्यो। त्यति बेला दुख्ने है, अनि के को अन्य भाषा बस्ने, अनि थेरापीतिर गयो। तर त्यति बेला थेरापी जानलाई पैसा थिएन, तर ईश्वरले कताबाट जुराइदिएर थेरापी गर्नुभयो। त्यति बेला सबै आमासँग नि थियो, दिदी बहिनीसँग नि पैसा थियो, तर कसैले दिनु भएन के। मेरो एउटा साथी थियो, उहाँलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष। र अहिले चाहिँ म हालमा म त्यो भएन, सन्चो भएन, थेरापी गरेँ सन्चो भएन। त्यसपछि ईश्वरलाई धन्यवाद। त्यसपछि म थेरापी होइन, त्यो लकडाउन भयो। लकडाउन पछि म देव मामासँग, मामा भन्छु मैले सबैलाई, देव मामासँग अनि महिमामा जुटे, के अरे अनलाइन महिमामा जुटेँ। त्यसपछि मेरो मुख अहिले जस्तोको तस्तै छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु र देव मामालाई पनि ईश्वरको भरिपूर्ण। र अहिले हालहालको कुरा हो, मेरो ब्लिडिङ भइरहेको थियो एकदम 15-20 दिनसम्म। अनि अस्ति 13 गतेको दिनमा मलाई यस्तो अन्य भाषा प्रार्थनामा बस्न मनै नलाग्ने, त्यो दिनबाट कहाँबाट आयो। अनि म अब अन्य भाषा बस्छु भनेर म धेरै बसिनँ, आधी घन्टा मनैबाट बसेको थियो। अनि आधी घन्टा अन्य भाषा बसेको त त्यो ब्लिडिङ त त्यही दिनदेखि चट भयो क्या। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। र म खास आज मेरो बहिनीको छोराको गवाई भन्ने भनेर आएको थिएँ। आज मेरो ज्वाइँले नि भन्नुहुन्छ है, सिङ्गिङ स्टारमा जानुभएको छ, त्यसले पनि ईश्वरलाई धन्यवाद गर्छु। सिङ्गिङ स्टारमा भोटिङको क्रम चलिरहेको छ। ज्वाइँले भन्नुहुन्छ, मेरो ज्वाइँ हो गिटार बजाउने भानु गुरुङ, रोजी गुरुङको छोरा हो। अनि त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। पछि आज मिलाएर भन्न जानेन होला, हजुरहरूले मिलाएर बुझिदिनु होला। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्दै मिलाएर भन्ने र वचनमा डुब्ने योग्यको नि ईश्वरले बनाइसक्नुभयो भन्दै ईश्वरलाई लाखौँ करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाईले सबैलाई आशिष भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई आशिष भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हस्त नमस्ते।
अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ हो। यो सत्य हो। ईश्वर सत्य हुनुहुन्छ, ईश्वर महान हुनुहुन्छ। उहाँको कार्य कतिखेर कसको माथि कसरी कुन हिसाबले कति दिनुपर्ने अनि कति चमत्कार गर्नुपर्ने उहाँले नै जान्नुहुन्छ। हामीलाई केही पनि थाहा हुन्न। हामीले आफ्नो मनबाट हामीले मागेको हुन्छौँ, हामीले परमेश्वरलाई उहाँले दिनुहुन्छ। उहाँको चमत्कार, उहाँको चमत्कारी हामीले उहाँलाई हामीले मान्नु नै पर्छ आफ्नो हृदयदेखि। ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। प्रकाश सर, सुशीला म्यामलाई एकदम हृदयदेखि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस केन्द्रका आदरणीय अगुवाहरू, अगुवा म्याम, सर, लिडरजन लगायत सम्पूर्ण आत्मिक जनहरूमा एकमुष्टै नमस्कार भन्न चाहन्छु। हाम्रो क्यामेराम्यान सरलाई पनि हृदयदेखि धन्यवाद। हाम्रो म्युजिसियनको होल टिमलाई पनि एकदम अन्तरात्मादेखि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले गरनचङ्गाई लिएँ मेरो मिसेसबाट नै। म इन्डियामा त्यतिखेर म जागिरमा थिएँ। मैले 26.5 वर्ष चाहिँ मैले इन्डिया लौरी जागिर गरेर अहिले म पेन्सन आएर ईश्वरले मलाई यहाँ यति राम्रो काम दिनुभएको छ, म एकदमै धन्यवाद गर्छु। जति नै धन्यवाद दिएँ कमै हुन्छ। यति खुसी हुन्छु। जो मैले आज गिटार बजाउँदैछु त्यो पनि ईश्वरको योजना थियो। कति वर्ष पहिला म कसरी थिएँ भन्दाखेरि मैले मेरो आमालाई गिटार माग्दाखेरि सेकेन्ड ह्यान्ड गिटार किनिदिनु भएको थियो। यति चाहिँ क्रेजी थिएँ म, बजाउँदा बजाउँदा आमालाई झ्याउ लाग्ने, उता बगानमा गएर बजाऊ भन्दाखेरि म बगानमा गएर नि बजाउँथेँ मैले, मलाई झ्याउ लाग्थेन। आज त्यो दिनले गर्दाखेरि म आज ईश्वरको काम गर्नु पाउँदैछु, त्यसको लागि धन्यवाद गर्छु मसीह येशूको नाममा।
अनि म जागिरमै हुँदाखेरि मेरो मिसेसले फोनद्वारा मलाई गरन चङ्गाइ गरिदिएको हो। मेरो मिसेस रोजी गुरुङको लागि नि एकदम अन्तरात्मादेखि म धन्यवाद गर्न चाहन्छु। ईश्वरको योजना हेर्नुहोस् न, भर्खरै उहाँ दिदी सासू मभन्दा पहिला उहाँले गवाई भन्नुभयो, न हाम्रो प्लानिङ थियो न केही थियो। दिदीसँग कति दिनबाट मेरो कुरा नै भएको छैन। यहाँ देख्दा त अरूको नजरमा त हामी त सल्लाह गरेर बसेको चाहिँ भएको थियो। दिदीसँग साँच्चै नै कुरा भएको छैन, ईश्वरले जान्नुहुन्छ उहाँको योजना। धन्यवाद गर्छु। मेरो मिसेससँग चाहिँ मैले गरन चङ्गाइ लिएँ। त्यतिखेर थियो मलाई एकदम हालत थियो, म बिरामीको हालतमा थिएन, कुलतको हालतमा थिएँ म। कुलतको हालत भन्दाखेरि नि सधैँ पिउने बानी होइन, जुन दिन पिएँ 15 दिन चाहिँ म यस्तो बिजोग हुन्थेँ कि मेरो सकल हेर्ने लायक हुन्थेन म। धेरै पहिलाबाट गवाईलाई जोडौँ भन्दा त धेरै टाइम लाग्छ, त्यही भएर म सर्ट सर्ट भन्छु। तर त्यो छुटेको गवाई पनि त्यही नै हो जो म अहिले बोल्छु, त्योभन्दा पहिला पनि त्यस्तै भएको। त्यही भएर म यो तिहारको बेलाको कुरा गर्दैछु। तिहारको बेलामा त्यस्तै त्यस्तै नै हालत आयो। सानसानो कुराहरू नमिल्ने, कुरा नमिल्दाखेरि चाहिँ मैले गएर खाइदिने, खाइदिएपछि 10-12 दिन 15 दिन त हालतै खराब हुन्थ्यो। मेरा आफन्तहरू जता जता हुनुहुन्छ उहाँको नजिक नजिक नै बेइज्जत हुनु जाने। म काजी पोखरी शाखा, म माफी चाहन्छु, म उहाँ भीम बाबा हाम्रो अग्रज अगुवा, हाम्रो अगुवालाई मैले सम्मान गर्नु मैले बिर्सेको रहेछु। म काजी पोखरी शाखामा जुट्छु। काजी पोखरीको सम्पूर्ण अगुवा लिडरजनहरूमा नि मेरो एकमुष्टै नम्र नमस्कार गर्छु। अनि जता जता हाम्रो अगुवा हुनुहुन्छ, लिडर हुनुहुन्छ, मेरो छोराहरू जता जता सिङ्गिङ डान्सिङ गर्दैछ म त्यहीँ पुग्ने, मतलब मेरो तमासा मेरो आफ्नो हालत देखाउनु लागि त्यस्तोसम्म बनाएको थियो। अनि यस्तोसम्म हालत पनि आएको थियो कि डिभोर्स फ्यामिलीसँग। ईश्वरको योजना त हुँदै होइन त्यो, हुँदै होइन त्यो। ईश्वरले फेरि मलाई माथि उठाउनु भयो। अनि अब कहिले नि तल त सम्भवै छैन, अब दुष्टको त सम्भवै छैन। अब ईश्वरको नै कार्य गर्दै हिँड्ने, ईश्वरमा नै मन बढाउँदै हिँड्ने हो। अनि त्यो रक्सी खाएपछि लगातारै खाइदिने, 10-15 दिन खाएन भने 6 महिना नखाने, 1 वर्षै नखाने, खाएपछि हालतै एकदमै सबैले छिछि थुथु गर्ने खालको पनि भइसकेको थियो। तर ईश्वर महान हुनुहुन्छ, उहाँले मलाई यति उच्च स्थानमा राख्नु भएको छ। अनि म कति दिनबाट भित्रैभित्र अब भन्छ नि फुट्नु लागेको त्यस्तै भएको थियो। गवाई भन्नुपर्छ, तिमीले गवाई भन्नैपर्छ भन्दाखेरि आज मेरो छोराको सिङ्गिङ स्टार नेपालको कुरा आउँदाखेरि नि यही दुईवटा कुरालाई मैले आफ्नो गवाई पनि भन्छु, साथमा मेरो छोराको लागि नि म गवाईमा जोड्छु भनेर धेरै लामो चाहिँ म गर्नु चाहन्न, सबैलाई पालो दिनुपर्छ। हो, यहाँ जति पनि आउनु भएको छ भाइहरू, दाइ भाइहरू, कोही दिदीबहिनी नै हुनसक्छ त्यो कुलतको हालतमा होइन। ईश्वर महान हुनुहुन्छ, ईश्वरलाई नै माग्नुहोस्। ईश्वरको कार्य हामीले एकदम केही मूल्याङ्कन गर्नु सक्दैन, त्यही भएर ईश्वरलाई माग्नुहोस्, सबै छुटिन्छ। अहिले त्यस्तो मन पनि हुन्न, सोच पनि हुन्न, ईश्वरको नै महिमा गर्दै हिँड्ने हो, ईश्वरको महिमामा गिटार बजाउँदै हिँड्ने हो, भजन गाउँदै हिँड्ने हो, रमाउने हो, अझै खुसी हुने हो, अझै उत्साहित हुने हो। ईश्वरको नाममा एकचोटि सम्पूर्णले एकमुष्ट हात उठाएर ताली बजाउनु होला। धन्यवाद गर्छु पिता परमेश्वरलाई मसीह येशूको नाममा। अनि म छोटोमा भन्न चाहन्छु, मेरो छोरा अहिले सिङ्गिङ स्टार नेपाल काठमाडौँमा नै हुनुहुन्छ अहिले। अनि अहिले भोटिङको टाइम भनौँ, जति ट्यालेन्ट भए पनि आजभोलि सबै उसमा अलिकता कस्तो पैसा लगानी गर्ने, भोट दिने सिस्टमले गर्दाखेरि हामीले त्यो कुरालाई नै अलिकता फलो गर्नुपर्ने हुन्छ। अब भोट दिएन भने अगाडि बढ्दैन, अगाडि नबढेपछि उहाँको ट्यालेन्ट फेरि त्यहीँको त्यहीँ रह्यो। मेरो मनमा यो अगुवाईको परमेश्वर हो को सन्तान हो हामी होइन। जतिखेर जसलाई जुन हिसाबले खाँचो परेको हुन्छ हामी त कति उत्साहितले अगाडि बढ्छौँ होइन। तपाईँहरूको पनि आफ्नो मन कुन हिसाबले तपाईँको मन जान्छ, मेरो छोराको पहिला उहाँको ट्यालेन्ट हेर्नुहोस्, त्यसपछि नै अगाडि बढ्नु होला। म त्यसमा एकदमै गर्नै पर्छ भन्ने पनि छैन। अनि उहाँलाई चाहिँ भोट गर्नु लागि www.aventoz.com, aventoz.com, त्यो गर्नुभयो भने चाहिँ छोराको सिङ्गिङ स्टारको लागि त्यो आउँछ। अनि छोरा आउँछ अरमान गुरुङ, उहाँलाई ट्याप गर्नुभयो भने चाहिँ उहाँलाई भोट अब तपाईँले आफ्नो हिसाबले दिनु सक्नुहुन्छ। कति नै बुझ्नु भएन भने यो एपिसोड सिङ्गिङ स्टार नेपालको एपिसोड 10, 10 एपिसोड हेर्नु होला, त्यसैमा नै भनेको छ, एकदम सजिलो गरेर भन्नुभएको छ। मन भएपछि गरिदिनु होला, केही छैन। अब भोटिङ सिस्टमले नै ट्यालेन्टलाई अगाडि बढाउने हो भने हाम्रो ईश्वरको सन्तान, ईश्वरको महानता उहाँको कति छ त्यो पनि हेरौँ होला होइन। अगाडि अगाडि नै अलिअलि भोट दिनुपर्ने हुन्छ, अझै अलिकता केही स्टेप छ। आशा गर्छु, विश्वास गर्छु सम्पूर्णले बुझिसक्नुभयो होला। सिङ्गिङ स्टार नेपाल हेर्नु होला, त्यसपछि नै तपाईँले आफ्नो भोट दिनुपर्ने दिनुहोला। यति भन्दै ईश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह ईश्वरको नाउँमा। आज म यस स्टेजमा उभिएर गवाई भन्नु सक्ने योग्यको पनि परमेश्वरले बनाउनु भयो, मेरो पहिला गवाई थियो। अनि धन्यवाद गर्छु पिता परमेश्वरलाई मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ होइन त? यदि महान पिता परमात्माको लागि जोरदार तालीले सम्मान व्यक्त गर्नुहोला। जगतको मालिक परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नि नमन व्यक्त गर्दै भन्दै हिजोको दिनमा भन्ने गरेका थियौँ, आज काखमा आएका छौँ। एकदम उत्साहित भएको छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा र साथै हाम्रा सर म्याडमज्यूहरूप्रति नै एकदम नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा र जति पनि यसै केन्द्र लिडरज्यूहरूप्रति पनि सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। र जो प्यासा बनेर परमात्मा परमेश्वरको वचन खानुपर्छ, राज्यमा जोड्नुपर्छ, त खोजी गर्दै राज्यको खोजी गर्दै आउनुहुने निर्दोष सन्तानहरूप्रति नै नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु। म गुरु मसीह येशूको महान नाउँमा ईश्वर त चिन्न पाएँ मेरो आफ्नै समस्याले, ईश्वरलाई चिन्ने मेरो आफ्नै समस्याले, समस्या थियो त्यो समयमा, तर चिन्न सकेको थिएन, मान्न सकेको थिएन, जान्न सकेको थिएन। जुन दिनमा मेरो भाउजूको मुख भएर सुसमाचार सुन्न पाएँ त्यस दिनदेखि आजसम्म उद्धार पाएको छु। यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। र मलाई ग्रहण गराइदिनु भयो सपना बानिया म्याडमज्यूले, त उहाँलाई पनि सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। र मलाई चङ्गाई गरिदिनु भयो सुशीला म्याम, फेरि पनि उहाँलाई पनि सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। र साथै सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारमा आबद्ध हुनुहुने सर म्याडमज्यूहरूप्रति नै एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष त्यस शाखामा जोड्नुहुने सम्पूर्ण विश्वासी जनहरूलाई पनि नमन व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। गवाई त कति छ कति त आज दिनैभरि भन्ने पनि सकिँदैन, गवाई आफ्नै गवाई सकिँदैन। र प्लस परमेश्वर पिताले एउटा जिम्मेवारी दिनुभएको छ शाखा हाँक्नको लागि। परमात्मा परमेश्वर पिताले खाडी मुलुकमा पनि अगुवाई गर्नुभएको छ, त्यस ठाउँमा पनि अनगिन्ती गवाई परमेश्वर पिताले प्रकट गर्नुभएको छ। त यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। सर्वप्रथम त मेरो गवाई त सम्पूर्णले सुनिसक्नु भएको होला। म पहिलो चरणदेखि नै केन्द्रमा जोड्दै आएको, त मैले गवाई त भन्दै गरेको थिएँ यसै ठाउँमा, तर नयाँ जनहरू हुनुहुन्छ होला। अहिले तिन वर्षको अन्तरालमा आएको छु, म छुट्टीमा आएको, भर्खर हिजो मात्रै आइपुगेको छु। त छोटो मिठो मेरो गवाई छोटकरीमा भन्न चाहेँ र म शाखाको गवाई जोड्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। त मेरो गवाई भन्नुपर्दा हेर्दा सामान्य है, त भोग्नेलाई थाहा छ फेरि पीडा के छ भनेर है। त म पेसामा ट्याक्सी चलाउँथेँ, ड्राइभर थिएँ, गाडी त म सबै किसिमको चलाउँथेँ, तर त्यो समयमा सानो ट्याक्सी चलाउँथेँ, चारवटा पाङ्ग्रा भएको। त त्यो गाडी चलाउने क्रममा मेरो एकदम नसा च्यापिदियो, दाहिने खुट्टा समातिदियो, शैतानले ओछ्यानको ओछ्यानमै पारेको थियो। तर मैले परमेश्वर पिता पाएँ, त्यस दिनदेखि उहाँले उठाउनु भयो। आज शैतानले चारवटा पाङ्ग्रा भएको गाडी चलाउन नसक्ने बनाएको थियो। आज मेरो परमेश्वर पिताले विदेशको ठाउँमा लगेर 18वटा पाङ्ग्रा भएको गाडी चलाउन सक्ने बनाउनु भएको छ। त्यही भएर परमात्मा परमेश्वरको महिमा सधैँभरि गर्नेछु भन्ने प्रतिबद्धता परमात्मा परमेश्वरसँग गरेको छु। उहाँले जसरी मलाई उद्धार गर्नुभएको छ, उहाँले जसरी मलाई उठाउनु भएको छ, जसरी अगाडि बढाउनु भएको छ, सोही उहाँको योजनाद्वारा चल्ने जमर्को गरिरहेको छु। जानेको छ कि छैन त ईश्वर आफैलाई थाहा छ। त म अगाडि बढिरहेको छु। यसमा पनि धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा।
र मेरो शाखाको गवाई अघि भर्खर सर हजुरले कुलतको कुरा गर्नुभयो है। यस्तो कुलतको साँच्चै नै हामी नगर्नेलाई त थाहा छैन, तर गर्ने र भोग्नेलाई थाहा छ यसको पीडा। त त्यो शाखामा पनि सचाइ केन्द्र शाखा गल्फ दोहा कतारमा पनि एकजना यस्तो कुलतको व्यक्ति आउनुभएको थियो कि हप्ताभरि काम गर्नुपर्छ, तर हप्ता दिनमा उसले चाहिँ यति खाने यति खाने, आफ्नो आफन्त सबै बिर्सिने, उहाँदेखि परदेशको ठाउँमा घरदेशमा परिवारलाई फोन गरेर अनावश्यक टेन्सन दिने, तनाव दिने, यहाँसम्म कि परिवारसँग सम्बन्ध विच्छेदसम्म पुगिसकेको त्यो अवस्थामा हुनुहुन्थ्यो उहाँ। परमेश्वर पिता त चिन्नु भएको, आफ्नो सानो छोरीको कारणले उहाँले चिन्नु भएको, त छोरीमा सानो कान्छी छोरीमा क्यान्सरको ट्र्याक लागेको रहेछ। ईश्वरलाई चिन्नु पाउनुभयो, ग्रहण गर्नुभयो, सोही अनुसार परमेश्वर पिताले उहाँलाई ठिक गराइसक्नु भएको, तर त्यो विश्वासले उहाँले चिन्न त भएको, ग्रहण गर्नुभएको, तर उहाँमा चाहिँ एउटा घमण्ड, ईश्वर मेरो आत्मामा हुनुपर्छ, म किन जोड्नु पर्यो, म किन महिमा गर्नु पर्यो, सरसँगमा किन जानु पर्यो भन्ने खालको त्यो आत्मा उहाँमा आएको थियो। किनभने शैतानले चलाउँछ नै त्यसै गरी, त्यही भएर उहाँले जोड्न पाउनु भएको थिएन। तर सामाजिक सञ्जालमा म टिकटक मार्फत पनि महिमा गर्दछु, त त्यो सामाजिक सञ्जालबाट उहाँले कन्ट्याक्ट पाउनुभयो, त उहाँ परमेश्वर पिताको राज्यमा आउनुभयो। त त्यस दिनदेखि आजसम्म परमात्मा परमेश्वर पिताले उहाँलाई त्यो कुलतबाट छर्लङ्गै छुटाइदिनु भएको छ, एकदम बालाचङ्ग परमेश्वर पिताले बनाउनु भएको छ। आज त्यो खाने समयमा परमेश्वर पिताको महिमा गर्नुहुन्छ, सामाजिक सञ्जालमा आउनुहुन्छ, सबैलाई उत्साहित गराउनु हुन्छ। त सबैलाई चाहिँ खानुहुन्न है, हामी त परमेश्वर पिताको मन्दिर रहेछ, यो मन्दिरलाई सफा बनाउनु पर्छ है भनेर सबैलाई उत्साहित गराउनुहुन्छ। परदेशमा हुनुहुन्छ, कमाउनको लागि जानुभएको, सबैलाई पैसाको लोभ हुन्छ, पैसा कमाउनै गएको हो, तर उहाँले कुनै पनि पैसाको त्यो फिकर नगरिकन शाखामा जति पनि आउनुहुने जनहरूलाई सधैँभरि गाडीको व्यवस्था पनि उहाँले गर्नुहुन्छ। परमेश्वर पिताले यति मन ठुलो गराइदिनु भएको छ, परमेश्वर पिताले यसरी अगाडि चढाउनु भएको छ। चन्द्र सर हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिताले छोटो समयमै नै उहाँलाई एउटा लिडरको भूमिकामा खडा गर्नुभएको छ। आज लिडरको नेतृत्व गर्दै उहाँ अगाडि बढिरहनु भएको छ। यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। र एकजना धनराज तामाङ सर हुनुहुन्छ, लिडरमा चुनिनु भएको दिनदेखिबाट उहाँलाई यस्तो हालत आएको थियो, यस्तो हालत आएको थियो, किनभने परमेश्वर पिताको सन्तान त हो, परमेश्वर पिताको सन्तान त भइयो, तर परमेश्वर पिताको सन्तान हुँदैमा हालत नआउने होइन हजुर। त्यो हामीले बुझ्न जरुरी छ। जति हाम्रो विश्वास बढ्दै गयो त्यति समस्या गाँजिँदै आउँदो रहेछ। त्यो मैले उहाँ सरको त्यो हालत देखेर पनि एकदम म उत्साहित हुन पाएँ, प्र्याक्टिकल गर्ने मौका पाएँ। जुन दिनमा परमेश्वर पिताले उहाँलाई लिडरमा चुन्नुभयो हाम्रो धनराज तामाङ सर हजुरलाई, त्यस दिनदेखि उहाँको काम यस्तो राम्रो काम थियो, 16-17 घन्टाको काम थियो, महिनामा 200-250 घन्टा ओभर टाइम आफैले लेखेर पेस गर्न पाउने त्यस्तो राम्रो काम, प्लस फेरि पार्ट टाइम जब पनि थियो। तर जुन दिनमा लिडरमा चुनियो सर्लक्क सबै काम खोसिदियो, सबै काम खोसिदियो कम्पनीद्वारा, त चलाइरहेको गाडी पनि खोसिदियो, जम्मा दिनमा 1 घन्टा काम दिएर उसलाई सधैँभरि सुताएर राखिदियो। तर त्यो सरलाई म यस्तो विश्वास, यस्तो उत्साहित मान्छु उहाँलाई देखेर, किनभने दिनमा 1 घन्टा काम गरेर उहाँ आनन्दसँग महिमामा फोकस दिएर हिँड्नुभयो। 1 वर्षसम्म 1 घन्टा काम गरेर सुत्नुभयो, कहिले पनि गुनासो गर्नु भएन, कहिले पनि गनगन गर्नु भएन। एक परमेश्वर पिताले गर्नुहुन्छ, मेरो भागमा छ भने उहाँले दिनुहुन्छ भन्ने विश्वासले अगाडि बढ्दै बढ्दै जानुभयो। 1 वर्ष पुरा भए पछाडि परमेश्वर पिताले जुन जुन काममा खोसिएको थियो शैतानद्वारा, परमेश्वर पिताले फेरि त्यो सबै कामहरू भरिपूर सबै कामहरू फिर्ता गरेर परमेश्वर पिताले दिनुभयो। यति महान पिता परमात्मा परमेश्वर हुनुहुँदो रहेछ। परदेशको ठाउँमा रहेर पनि दिनमा 1 घन्टा काम गरेर होइन, त्यत्रो कमाउने मान्छे, त्यत्रो जमाउने मान्छे एकाएक शैतानले त्यो गति पुऱ्याएको थियो। त अरू हुन्थ्यो भने, विश्वासमा घटी कमी हुन्थ्यो भने पक्कै पनि उहाँ गिर्नुहुन्थ्यो होला, लड्नुहुन्थ्यो होला, गनगन बढी गर्नुहुन्थ्यो होला। तर परमात्मा परमेश्वर पिताको आत्माद्वारा चल्ने सन्तानबाट गनगन कहिले नआउँदो रहेछ। म एकदम उत्साहित भएको छु, यस्तो महान सन्तानहरू जुटाउनु भएको छ त्यो शाखामा पनि। त्यही भएर परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाउँमा हिजोको दिनमा जुन जुन काम खोसिएको थियो आज सर्लक्क त्यो काम पाठ्यम धरी परमेश्वर पिताले फिर्ता गरेर दिनुभएको छ। त्योभन्दा पहिलाको भन्दा दोब्बर कमाउने काम परमेश्वर पिताले दिनुभएको छ। आज परमेश्वर पिताको शाखा हाँकेर हिँड्न सक्ने सन्तान बनाउनु भएको छ। एउटा लिडरको भूमिका निर्वाह गरेर बसिरहनु भएको छ। यसमा पनि धन्यवाद गर्छु म गुरुमसीह येशूको महान नाउँमा। त अनलाइन शाखामा पनि अत्यन्तै ठुला ठुला गवाई पाएको छ। परमात्मा परमेश्वर पिताले दिनुभएको कैयौँ जनहरूको डिप्रेसनको शिकार भइरहेको त महिनौ दिनसम्म नसुतेकाहरू परमेश्वर पिताको आत्मा भएर चङ्गाइदिँदा, परमेश्वर पिताको मुख भएर वचन दिँदा त भलचङ्ग भए सर, यति मिठो निन्द्रा लाग्यो भनेर सुसमाचार सुनाउन आउनुहुन्छ, गवाईहरू बताउन आउनुहुन्छ। यति ठुला ठुला परमेश्वर पिताले काम गर्नुभएको हुन्छ। त हेपाटाइटिस बी जस्तो सरुवा रोगलाई पनि परमेश्वर पिताले निर्मूल बनाउनु भएको छ एउटा सामाजिक सञ्जालबाट। त परमात्मा परमेश्वर पिता त अद्भुत हुनुहुँदो रहेछ। उहाँको महिमा अपरम्पार छ, उहाँहरूको लीला अपरम्पार छ। हामीले भन्ने गर्थ्यौँ, सोही आज त्यो अपरम्पारमा हामी एकबद्ध भएर रहन सक्नु नै ठुलो कुरा हो। उहाँको महिमामा यसरी हामी एकजुट भएर आउनु नै ठुलो कुरा हो। त्यसैले सबैले चाहिँ मनदेखि महिमा गर्नुहोला, सबै परमात्मा परमेश्वरमा तल्लीन हुनुहोला। हिजोको दिनमा थियो हामी नचाहिने कुरामा तल्लीन भएको, हिजोको दिनमा थियो नचाहिने बोलेर नचाहिने खाँदै हिँडेको, तर आज त गवाई खाने, वचन खाने, वचन बोल्ने, वचन दिने आज हाम्रो दायित्व यो रहेको छ। त्यही भएर परमात्मा परमेश्वरसँग मन लाएर कनेक्ट गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु गुरुमा येशूको महान नाउँमा। त समय कति छ के छ त्यो मलाई थाहा छैन। पहिलोचोटि 3 वर्षको अन्तरालमा आएको छु, बोल्न पाउँछु भने अझै पनि 2-4 मिनट लिन चाहन्छु म्याम हजुर। ईश्वरलाई धन्यवाद गर्छु गुरुमा येशूको महान नाउँमा। त परमात्मा परमेश्वर पिता कति महान हुनुहुन्छ, तपाईँ हामी सबैले पाइसकेका छौँ, गवाई पाइसकेका छौँ। तर पाएको गवाईले प्रसारण गर्नुहोस् है, डरको आत्मा नलिनुहोस् है। पाएको गवाई प्रस्तुत तपाईँले गर्नुभयो भने भए मात्रै तपाईँको गवाई जीवनमा फेरि उन्नति भएर आउने हो। जुन एउटा बिउलाई तपाईँले प्लास्टिकमा पोको पारेर राख्नुहुन्छ त त्यो बिउ कुहिएर जान्छ, त्यसले कुनै काम गर्दैन। त्यस्तै गरी हामीले गवाईलाई मनमा राख्यौँ भने त्योद्वारा फेरि अर्को समस्या आइपर्छ। तर त्यो गवाई तपाईँले कसैलाई सुनाउनु भयो, तपाईँको गवाईद्वारा दुईजना होइन एकजना मात्रै उद्धार पाउनुभयो भने त्योद्वारा तपाईँलाई आशिष अनगिन्ती परमेश्वर पिताले दिनुहुन्छ। त्यही भएर गवाई पाउनु भएको छ भने उठ्ने मन गर्नुहोला, डरको आत्मा नलिनु होला। डराउन त हिजो डराएको थियौँ हामी, तर आज डर होइन हजुर, परमात्मा परमेश्वरको शक्ति सामर्थ्य पाएका छौँ। परमेश्वर पिता भन्नुहुन्छ नि, तिम्रो पक्षमा म छु, तिम्रो विरुद्धमा को उठ्न सक्छ, होइन र? हाम्रो साथमा त परमेश्वर पिता हुनुहुन्छ। अब डर किन त नि हामीलाई, होइन? हामी आज परमात्मा परमेश्वर पिताको पुत्रको अधिकार पाएको हिजोको दिनमा दासत्व मुनि रहेर त कैयौँ चिन्ह चमत्कार काम गरेर त्यहाँ हिँड्नुभएको थियो भने आज त पुत्र अधिकार पाएका छौँ, पुत्रको अधिकार पाएका छौँ तपाईँ हामीले। त्यही भएर ढुक्क रहनुहोस्, आनन्द रहनुहोस्, जे गर्नुहुन्छ वचनले गर्नुहोस्। तर परमात्मा परमेश्वरको सन्तान हौ हामी, त परमेश्वर पिताको सन्तान हामी यो देखिने ठाउँमा मात्रै अनुशासित होइन है। हामी यो देखिने ठाउँमा मात्रै अनुशासन वचनको पालना होइन, हामी नदेखिने ठाउँमा पनि अनुशासित हुन जरुरी छ। किनभने जसले परमात्मा परमेश्वर पिताको डर राख्नुहुन्छ अनदेखा ठाउँमा पनि ईश्वरको भय मान्नुहुन्छ। नदेख्ने ठाउँमा अर्थात् गुप्त स्थानमा पनि हामी उहाँको आज्ञाकारिता बन्नेछौँ। उहाँको आज्ञाकारीद्वारा हाम्रो जीवन परिवर्तन हुनेछ। हामी देखेको ठाउँमा अनुशासित भएर परमेश्वर पिताको सन्तान जस्तो बनेर फेरि अनदेखा ठाउँमा बन्द कोठामा जे खाने, जे मन लाग्यो त्यो खाने, जे मन लाग्यो बोल्ने, जे मन लाग्यो त्यो गर्ने थाल्यो भने के हुन्छ त? शैतानले हामीलाई खोजी पठाउँछ। हजुर, परमेश्वर पिता त हाम्रो परमात्मा परमेश्वर पिताले त हामीलाई स्वतन्त्र छोडिदिनु भएको छ। महिमा गर्छौ या महिमा गर्दैनौ तिम्रो स्व इच्छाले गर, परमेश्वर पिताले भन्नुभएको छ। हामीलाई बाध्यता, हामीलाई जबरजस्ती परमेश्वर पिताले गर्नुभएको छैन। त जीवन र मृत्यु तिम्रो मुखमै छ, जीवन र मृत्युको शक्ति तिम्रो मुखमै छ। तिमीले यसलाई विश्वास गर्छौ त तिमीले यसको फल खानुपर्छ भन्नुभएको छ परमेश्वर पिताले। अब विश्वास केलाई गर्नुहुन्छ? मृत्युलाई गर्नुहुन्छ, जीवनलाई गर्नुहुन्छ? तपाईँ हामीलाई के चाहिएको छ? मृत्यु चाहिएको भए त हिजोको दिनमै थियो मृत्यु, हिजोको दिनमै थियो दलदल। आज त्यो नचाहिएर त हामी यस ठाउँमा आएका छौँ, जीवन पाउने ठाउँमा आएका छौँ। अब मृत्युलाई बोल्न छोडेर अब जीवनलाई बोल्ने गर्नुहोस्। अनगिन्ती परमेश्वर पिताकोमा जीवन रहेको छ। परमात्मा परमेश्वर पिताको जीवनको मुकुट म दिन्छु मेरो बच्चा, तिमी मेरो राज्यको खोजी गर भन्नुभएको छ। त्यही भएर परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाउँमा पहिलो दिनमै धेरै समय लिन चाहेन, किनभने बोल्दा बोल्दै घन्टी लाग्नुभन्दा अगाडि नै आफू सचेत हुन जरुरी छ। किनभने परमात्मा परमेश्वरको वचन खान आएको आज परमात्मा परमेश्वर पिताको यत्तिका जनहरूबाट शिक्षा खानु छ, बुझ्नु छ। त्यही भएर म मात्रै बोलेर भएन, जति पनि आउनुहुने परमेश्वर पिताको पवित्र र निर्दोष सन्तानहरूलाई पनि पालो दिनुपर्छ भन्दै आजको परमात्मा परमेश्वरले दिनुभएको मेरो मुख भएर बोल्नुभएको गवाई त वचन शिक्षा जति पनि आयो, यसै शिक्षा वचन गवाईद्वारा हरेकको घर घरमा आशिष उन्नति प्रगति परमेश्वर पिताले वर्षाइसक्नुभयो र हजुरहरूको घर घरमा मुद्दा मामला झै झगडा परिरहेको छ भने पनि यिनै शिक्षा वचनद्वारा मेलमिलापको जीवन परमेश्वर पिताले बोलिसक्नुभयो। यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा भन्दै आजको सञ्चालिका म्याम हजुरलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष वर्षिराखोस्। जुन सोच लिएर जुन मन लिएर परमेश्वर पिताको सञ्चालन गरिरहनु भएको छ राज्यको, त परमेश्वर पिताले उहाँको राज्यले सञ्चालन गरिरहनु भएको छ। यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा भन्दै म ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।